चाहिँ नि दुर्गा माताको पनि मन्दिर रहेछ। अनि हामीले चाहिँ नि मेरो बुढा त आएर यहाँ पूजा पनि गर्न लाग्नु
नजिक
ल।
कुण्डे भूमे नवदुर्गा मन्दिर लालिन ग्रामे शुक्र नगरे षष्ठी सर्वसम्मत मध्ये सिद्धार्थ नामक संवत्सरे श्री सूर्य दक्षिणायन सनातन मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा देवी शिवदात्री सभा सदा नमस्ते। बहु प्रसाद।
कस्तो राम्रो हौ। हजुर सिँढी, यो सिँढी, यो सिँढी।
त्यो ठाडो उता
Hi everyone.
अब बुढातिर फोटो नखिच्ने एकछिन, यसो आफ्नो
किन ए म हस् आज मसँग चाहिँ नि सरप्राइज छ कि मेरो मुखमा। मैले ओठ सर्जरी गरेको है, त्यति होइन यस्तो भएको। यो चाहिँ सुरज मेटल कम्पनीको उहाँ चाहिँ डक्टर भइसिन्छ। अनि त्यो डक्टरले हो कि फलामले आँटको बिथो कि यस्तो भएको। कस्तो हौ ज्वरो निस्केछ यहाँ। हामी चाहिँ नि यो डाँडा उक्लेर ए भर्याङ उक्लेर जान्छौँ। हस् ल, अहिले चाहिँ हामी मन्दिर आएको खास चाहिँ नि। यो मन्दिरको नाम के हो बडु? खोरादी कोट घर रे। यो त कस्तो उहाँको अस्ति नै गएको उहाँको जस्तो लाग्यो बडु मलाई त। अनि मलाई चाहिँ यो हाम्रो घरबाट देखिरहेको थियो कि यो डाँडा। अनि मलाई कस्तो यहाँ मन्दिर छ भने
मेरो त उता मनपर्ने अम्बा पाकेको रहेछ।
मेरो बुढा फेरि बाटोभरि अम्बा देखेर पनि उहाँ अम्बा अहिले आउने बेला टिपेर खुवाउँछु भनिरहनु भयो। के अरे त्यो यहाँ मन्दिरमा आउनु चाहिँ एकदमै इच्छा थियो मेरो, 3 वर्षमा पुरा हुँदैछ। थाहा पाएदेखि आउने भनेको। अब यहाँ चाहिँ स्पेसली नौदुर्गामै खुल्दो रहेछ होइन बडु, नत्र खासै त खुल्दो रहेछ। खासै धेरै मान्छेहरू पनि आउँदैन भनेर यहाँ चाहिँ त्यो सामानहरू पाउने दोकानहरू पनि त्यस्तो पनि रहन्छ कि, घरबाटै ल्याउनु पर्ने रहेछ सबै पूजाको सामान। ओके, म माथि किन गएर देखाउँछु, यहाँबाट यस्तो एकचोटि सिन देखाउँछु म
अरौदी भट्टी भन्छ त्यसलाई।
यसलाई। साथी गराएको मेरो। हाई, ल अब माथि गएर भेटौँला है।
हेलो, गाउँले स्टाइलले पानी खानु पर्यो आज।
पातमा पातमा कस्तो बनाएर खान्छ
सालको पातमा आएको ल धारा ल खतरा ल
अनि म कसरी हौ? मिठो छ पानी।
अझै खान्छौ?
लास्ट वान मोर भयो। पानी खाइयो, धन्यवाद बडु।
जमाना कल्चोकमा पानी खाए जस्तो याद आयो क्या मलाई।
मिठो है बडु पानी। यो फुल कति लङ टाइम पछि देखेँ कि मैले त, एकदमै धेरै। जङ्गलमा त म धेरै लङ टाइम पछि नै आएर छु हौ। कस्तो राम्रो हुन्छ कि फुल। कति रहेछ त नि उकालो त, 5-10 मिनटै हो क्या हिँड्नुपर्ने। बडु
नलाग्ने माथि
तिमीहरू मन्दिर गएर आएको हो? ए दुईजना मात्रै?
होइन, माथि आउँदै हुनुहुन्छ।
हेलो भनिदियो नि त मेरो ब्लगमा।
हेलो हेलो,
तिमीहरू कहाँ बाई कहाँबाट आएको नि तिमीहरू?
बाई बाई। खोलादी।
खोलादीबाट हो? पूजा त सकियो भन्छन् के अरे भाइहरूले, आइहाल्यो अरे अब। लास्टै गाह्रो हुँदो रहेछ। My God, कोकिलाको झन् घाँटी पोलेर ओडै भयो। धन्न आइयो, आइपुग्यो।
मेरो गाउँ चाहिँ यहाँ तल सिम्ले हो क्या, यहाँ सिम्ले हो क्या गाउँ।
कता अरे हाम्रो गाउँबाट?
यहाँ तल,
मन्दिरको पछाडिपट्टि हाम्रो गाउँ, मन्दिरको अगाडिपट्टि हाम्रो घर।
यहाँ सिम्ले, सिम्ले सिम्ले कल्चोकको पानी खाएर हुर्केको मान्छे।
त्यो डाँडा उक्लिन्छ रमाइलो हुन्छ नि त पहिला पहिला होइन।
यहाँ त मारा हान्नुभयो रहेछ। ल कालिका कोट घरका खिरादी रक्षा गर्नुहोस्।
आज यहाँ के आज त खसी कि के
मेरो हालत गुरुङ हो यो मगरको।
मगर यहाँ सबै मिक्स छ।
ए
त्यो जमानादेखिबाट खोडा हो बाउ त्यो।
पूजा गरौँ त नि हामी है, पूजा गर्छौँ। त्यो मन्दिरमा पूजा गऱ्यौँ हामीले। अब यता मन्दिरमा यता चाहिँ के भन्नुभयो अरे?
यता बलि चढाउँछौँ यहीँ पूजा गरेर जाऊँ खाइसकेपछि।
को ल हस् हजुर लिनु त। ल अब हामी फर्किन लागेको है बरु, पूजा सक्यौँ, अब फर्किन्छौँ। यही हो, अब हामी लाग्यौँ।
अहिले उकालो चाहिँ गाह्रो थियो, ओह्रालो चाहिँ आनन्दले हिँड्छौँ।
आनन्द हुँदैन नि बडु, ओह्रालोमा नि थरथर थरथर हुन्छ मेरो त खुट्टा। किन हो हजुर? हुन्न, घोडाकै घोडा थरथर थरथर हुन्छ। धेरै कम छ त नि आमामामामामा
त्यहाँ मुस्ताङ क्याम्पमा एकजनाको हेर्न
हो। यसै कहाँ कहाँ जान्छौँ हामी। अब मेरो बुढाले कहाँ कहाँ लानुहुन्छ, के के खुवाउनुहुन्छ। खाना त केही भएन घाँटीले, तर खाइदिने हो। हो बडु, खाइदिने हो।
भइदिने हो।
घरमा के काट्यो अरे, म कस्तो बिर्सिन्छु हौ, भेडा काटेको खाके मासु खा भनेर हैरान छ फेरि बुढा र सासूले। खाना त खाइरहेको छु मैले अहिले, अस्तिबाट चाहिँ अलिअलि खाएको छु। त्यो खाएको भएर हो कि निस्केको यहाँ जस्तो लाग्छ ज्वरो। ठिकै छ, सोचेको छैन हौ मैले, सोच्न त कस्तो होइन बडु, मलाई झन् बिरामी भयो।
त्यो सोचेर हो कि बुढीलाई चाहिँ भुँडी भुँडी राखिदिनु हो त्यो मम्मीले।
हजुर
मेरो बुढीलाई चाहिँ एकदम छाला छाला मनपर्छ भुटुवाको।
ए अँ के भन्छ अरे बुढी होइन बडु, बुढी बुढी सकियो भुटुवा त। हिजो त कराई खाली भएको थियो त।
अर्को राखिदिनु हो त्यो रगत नहालेको।
ए यो बिरामी भएर होला, मलाई खासै त्यस्तो मासुमा इन्ट्रेस्ट त होइन, तर यो बिरामी भएपछि झन् कस्तो खाम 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 भएर क्रेभिङ भएको कि मलाई त। खाने हो खाना त।
सुकुटी जस्तो छ, आचारभन्दा बढी त सुकुटी।
अँ सुकुटी खाने हो नि त मेन, झन् सुकुटी मनपर्छ नि त। ओके अब हामी तल झर्छौँ सुस्तो सुस्तो बाटोमा। अब के कस्तो हुन्छ। इस मेरो बुढाले हात दिनुभयो, के तिमी हुनेछौ मेरो
बुढेसकालको लाठी।
हो।
यस
ओके
मैले त देवी भाकेर भेटाएको नि त कार्की डाँडाले।
के अरे बुढो?
मैले के तिमीलाई यस्तो दामी बेलौरी अघि जाँदाखेरि देखेको थिएँ।
अँ अँ
मैले मेरो बुढीलाई जसै खुवाउँछु भनेर सोचेको थिएँ होइन।
बुढो सुस्तरी के या मेरो बुढा।
खुवाउनु पाएँ होइन, खुसी कुरा त्यही हो कि।
ओहो प्ल्यात्त त
ल
यहाँ पनि छ बेलौती।
यो
यस्तो धेरै प्ल्यात्त भएको त मन पर्दैन बुढा त। उयो त बिग्रियो, यो त बिग्रियो खालिमै।
हो त्यो एउटा सानो चाहिँ नखा, त्यो के हुन्छ अनि त्यो झन् कस्तो ल
अँ त्यो बिग्रियो कि बुढा सुस्तरी। सरी, म त्यस्तो प्ल्यात्त भएको त खान्न, भित्र हेर्नै किरा परेको हुन्छ कि।
अलिकति खाऊ त कस्तो रहेछ, कस्तो बेकार फ्याँके जस्तो हुन्छ तिमीलाई।
मिठो त मिठो अब। तिनवटा गयो बुढो हुन्छ यति पछि। खोकी लाखा धेरै खानु नि हुन्न कि बुढो?
हो
अँ
पानी खाऊ,
पानी खानु है बुढो है। गाउँघरको पानी नै मिठो, पानी पनि मिठो, नानी पनि मिठो, बानी पनि मिठो। घाम लाग्यो अहिलेको चोटि त यो दसैँ छिटै भएर हो कि के हो,
पानी खानु पनि जान्दैन त।
यत्तिको माया गर्ने बुढाको चाहिन्छ कि। अझै ल्याउनु भयो बाबा। त पिङ खेल्दाखेरि मच्चेको आवाज आइरहेछ। हामी पिङ पनि खेल्छौँ है बडु। मेरो बुढाले अघि बाटोमै खेल्छौ भन्ने हुन्थ्यो, अब हामी पूजा गरेर फर्केर खेल्ने भनेर नखेलेको, अब खेल्ने हो गएर।
त्यो दाइ कोट आएको दाइ
अब कस्तो बाङ्गो रहेछ हौ, बाङ्गो बाङ्गो रहेछ पिड्के बाङ्गो रहेछ कि, त्यही भएर नि होला।
ए केही हुन्न के।
कता हो घर हजुरहरूको?
हाम्रो गाउँ सिमले हो दिदी,
हजुर,
घर चाहिँ बेलचोक्रा।
के थर हुनुहुन्छ?
म
महत सिम्लेको महत हो।
हजुर,
हाम्रै दाजुभाइवालाको हुनु, कसको छोरा हो?
म दिनेशको।
ए।
गाइस, हामी चाहिँ अब घर फर्केको, हाम्रो आजको भ्लग यति नै हो। Thank you so much for watching, keep loving.